स्थान दिइसकेपछि तिनमा अहंकार र अभिमान आयो। एक समयको कुरा हो, वैकुण्ठमा सभा भइराखेको थियो। त्यो सभामा जब दक्षप्रजापति आए, सबैजना उठेर स्वागत सम्मान गर्दछन्, तर भोले बाबा उठ्नु भएन। त्यतिकैमा श्रापाश्राप भयो। शिवभक्त र ब्राह्मणहरू बीचमा श्रापाश्राप हुन थाल्यो। त्यो देखेर भोले बाबा जुरुक्क उठ्नुभयो, हो यस्तो ठाउँमा बस्नु हुँदैन भनेर त्यहाँबाट जानुहुन्छ। र यता दक्षप्रजापतिले भने शिव भगवानलाई बदला लिनका निमित्त ठुलो यज्ञ गर्दछन्, सबैलाई बोलाउँदछन्, तर शिवजीलाई भने बोलाउँदैनन्। यता शिवजीलाई नबोलाएको कारणले गर्दाखेरि भोले बाबाले विचार गर्नुहुन्छ, ओहो यो कुरा सतीले थाहा पाइन् भने उनलाई अत्यन्तै दुःख हुन्छ, किनकि माइतमा त्यत्रो यज्ञ हुँदैछ, अब सानो पूजा हुँदा त माइत पुग्नु पर्ने आमाहरूलाई होइन, त्यत्रो विशाल यज्ञ हुँदैछ, अब यो कुरा सतीले थाहा पाइन् भने उनलाई अत्यन्तै गाह्रो हुन्छ भनेर जुवा खेल्न थाल्नुहुन्छ। भोले बाबा आफै हार्नुहुन्छ, किनकि जित्नुभयो भने त उनी खेल्न छोड्छ, जतिखेर पनि हारे जस्तो गर्नुहुन्छ। तर अन्तिममा सती मातालाई थाहा भयो, किनकि आफ्नै पिताको अर्थात् आफ्नै माइतमा विशाल यज्ञ भइराखेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ। र अन्ततोगत्वा भगवानले नजाऊ भन्दा भन्दै पनि जानुहुन्छ, त्यहाँ जानु हुँदैन, किनकि त्यहाँ हामीलाई बोलाएका छैनन्। सती माताले भन्नुभयो, नबोलाएको ठाउँमा त जानुपर्छ जहाँ राम्रो कर्म भएको छ। भोले बाबाले भन्नुभयो, हो जहाँ राम्रो कर्म भएको छ त्यहाँ नबोलाए पनि जानुपर्छ, तर सबै आइदिए हुन्थ्यो भनेर लागेको छ भने चाहिँ जानु पर्यो, होइन त्यो चाहिँ नआओस् है भनेर यदि त्यसको मनमा लागेको छ भने त्यहाँ जानु हुँदैन। अनि सती माताले भन्नुभयो, हजुर त ज्वाइँ, हजुर नआइदिए हुन्थ्यो जस्तो त कसरी लाग्छ र, हजुर किन यस्तो भन्दै हुनुहुन्छ भनेर त्यो सभाको सम्पूर्ण कुरा वर्णन गरिदिनुहुन्छ। तर पनि सती माताले भन्नुहुन्छ, होइन म चाहिँ जान्छु। जब सती माता जानुभयो, सबैको स्थान छ, सबैको पूजा भइराखेको छ, सबैलाई आसन राखिएको छ, तर भोले बाबालाई भने कुनै पनि आसन राखिएको छैन। त्यो देखेर सती मातालाई अत्यन्तै पीडा भयो। ओहो, भोले बाबाले नजाऊ त भन्नुभएको थियो, नजाऊ भन्दा भन्दै पनि म गएँ भनेर उहाँले सारा त्यो दृश्य देख्नुभयो। अत्यन्तै पीडा भयो, अत्यन्तै दुःख भयो, जसका कारणले गर्दाखेरि आफ्ना पिताले आएर पनि आफ्नै पतिको अपमान गर्ने, दिदीबहिनीहरू पनि बोल्न डराए जस्तो गर्ने, आमा पनि आएर नबोल्ने त्यो दृश्यलाई सहन गर्न नसकेर सती माताले भोले बाबाको ध्यान गर्दै आफ्नो शरीर यज्ञकुण्डमा हवन गरिदिनुभयो। बोले भक्तवत्सल भगवानको। यसरी हवन गरिदिइसकेपछि अग्निले सती माताको शरीरलाई जलाए। नजलाएपछि यता नारदजीले गएर भोले बाबालाई भनिदिनु भयो कि यता सती माताले आफ्नो प्राण त्याग गरिसक्नुभयो, हजुर जानु पर्यो भनेर भन्नुहुन्छ। यता भोले बाबाले पनि रिसले गर्दा आँखा देख्नुहुन्न, आफ्नो जटा भुइँमा पछार्नुहुन्छ। वीरभद्र नाम गरेको वीरभद्रलाई उत्पन्न गर्नुभयो र वीरभद्रले गएर यज्ञ विध्वंस गरिदिए। त्यही क्रममा दक्षप्रजापतिको शिर काटिदिन्छन् र यज्ञ कुण्डमा हवन गरिदिन्छन्। हवन गरिसकेपछि ती जसले भोले बाबाको अपमानमा शिर हल्लाएर समर्थन गरेका थिए तिनीहरूको शिर काटिदिए। जसले दारी हल्लाएर समर्थन गरेका थिए दारी नै उखालिदिन्छन्, अङ्गभङ्ग गरिदिन्छन्। तत्पश्चात सम्पूर्ण ऋषिमुनिहरू ब्राह्मण गएर भोले बाबाको वन्दना गर्न थाले। हे प्रभु, यो त यज्ञ विध्वंस भयो, हजुर आउनुहोस् र त्यो यज्ञलाई पूर्ण गरिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यही अनुरूप यज्ञलाई पूर्ण गर्दै यता बिराडी आएर रुन थाल्दछिन्। सबैलाई त सकुशल गरिदिनु भयो, मेरो पतिलाई पनि जीवित बनाइदिनुहोस् भनेर भनिसकेपछि भगवान्ले भन्नुहुन्छ, जीवित त बनाउने कसरी, तिम्रा पतिको शिर नै छैन। तिम्रा पतिको शिर अर्थात् टाउको त वीरभद्रले छेदन गरेर हवन कुण्डमा हालिसकेका छन्, त्यसै भएको हुनाले जीवित बनाउन सक्दैन। त्यसमाथि पनि भगवान् त भक्त वत्सल, त्यस्तो दुःख देख्न सक्नु भएन र वीरभद्रलाई भन्नुहुन्छ, जाऊ जे को टाउको भेटाउँछौ त्यही लिएर आएर जोडिदेऊ भनेर भन्नुहुन्छ। त्यही अनुरूप जाँदै थिए, एउटा बोकाको टाउको भेट्दछन् र त्यही बोकाको टाउको पनि उल्टो पारेर जोडिदिन्छन्, किनकि टाउको सत्य हुँदा त कहिले भगवानको चिन्तन गरेन, यसले यो सोझो फर्केर हेर्नका निमित्त योग्य छैन भनेर उल्टो टाउको यता पत्नीको वियोगमा पर्नुभएको भोले बाबाले सतीको शरीरलाई बोकेर पृथ्वी घुम्न थाल्नुहुन्छ। यस्तो दशालाई देखेर ब्रह्माजी र भगवान नारायणले सल्लाह गर्नुहुन्छ, यसरी शरीर बोकेर हिँड्नुभयो भने यो शरीर कहिले केही हुँदैन अनि सधैँ आफ्नो पत्नीको वियोगमा पर्नुहुन्छ भनेर झिँगा आदि भुसुना आदिको निर्माण गर्नुहुन्छ। ती झिँगा भुसुनाले गएर सती माताको शरीरलाई गलाउन थाल्दछ र ती शरीरहरू गलेर जमिनमा झर्न थाल्दछन्। जहाँ जुन अङ्ग पतन भयो त्यहाँ शक्तिपीठको रूपमा माता र भोले बाबाको मन्दिर सँगसँगै छ। जहाँ सती माताको शक्तिपीठ छ त्यहाँ भोले बाबाको पनि सुन्दर मन्दिर छ। यसरी आज दक्षप्रजापतिको प्रसङ्ग श्रवण गराउनुहुन्छ र यिनै भोले बाबाको विवाह पार्वती मातासँग भएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। यता जुन पर्वत राजाकी छोरी हुनुहुन्थ्यो पार्वती, यता सतीको रूप त्याग गरिसकेपछि पार्वती मातासँग विवाह गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। आउनुहोस् त्यो हामी दिव्य झाँकीको दर्शन गरेर आजको कथालाई हामीहरू विश्राम गर्नेछौँ। बोले भक्तवत्सल भगवानको कृष्ण कन्हैयालालको। आज पर्वत राजाले आफ्नो छोरी पार्वती भोले बाबालाई दिनका निमित्त, सुम्पिनका निमित्त विवाहको तयारी गरिराखेका छन्। आज जब पर्वत राजाले आफ्नी पत्नीलाई भनेका छन्, हामीहरूले योग्य ज्वाइँ पाएका छौँ, उनीसँग विवाह गरिदिनु पर्दछ भनेर विवाहको तयारी गरेका छन्। यता भोले बाबा पनि मक्ख हुनुहुन्छ, किनकि सतीले छोडेर गए पनि तिनै सतीको अर्को रूप हो पार्वती। आज मैले पार्वती प्राप्त गर्दैछु भनेर नन्दी भृङ्गीहरू सम्पूर्णलाई लिएर आज भोले बाबा विवाह गर्नका निमित्त यता पर्वत राजको गृहतर्फ गइराख्नु भएको छ। भव्य तयारी भइराखेको छ, किनकि भोले बाबा र पार्वती माताको विवाह सानतिनो व्यक्तिको हो र होइन? साधारण संसारको व्यक्तिको विवाह त कस्तो भव्य हुन्छ भने यहाँ त पार्वती माता र भोले बाबाको विवाह हुँदैछ। हामी सबैजना विवाहमा आएका छौँ कि होइन? आज भगवानको विवाह हुँदैछ, किनकि भागवत भनेको यस्तो स्थान हो जहाँ सम्पूर्ण भगवानहरूको वर्णन गरिन्छ र हामीहरू लीलाको दर्शन गर्दछौँ। जुन भोले बाबा त आशुतोष भइबक्सन्छ, छिनमै रिसाउनुहुन्छ, छिनमै खुसी हुनुहुन्छ। यस्ता भोले बाबाको दर्शन गर्नका निमित्त हामीहरू बसिराखेका छौँ। भोले भक्तवत्सल